स्वास्थ्य जीवन हो, सबैभन्दा महत्त्वपूर्ण धन स्वास्थ्य हो। त्यसकारण पनि स्वास्थ्यका लागि खेलाँची गर्नुहुन्न, यो महानगरपालिकाको स्लोगनै छ भन्दा पनि हुन्छ। त्यही भएर महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्यलाई सहज बनाउनको लागि, रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनका लागि महानगरपालिका मातहतका 32वटै वडामा रहेका शहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत विभिन्न स्वास्थ्य सेवाहरू उपलब्ध गराउँदै आएको छ। तथापि काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले आधारभूत प्राथमिक उपचारको तालिम पनि दिएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले स्थानीय जनसमुदाय लक्षित गर्दै वडा स्तरीय 4 दिने आधारभूत प्राथमिक उपचार तालिम सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखाले सो तालिम सञ्चालन गरेको थियो। स्थानीय स्तरमै प्राथमिक उपचार सम्बन्धी सिप अभिवृद्धि गरी समुदायलाई सुरक्षित र सचेत बनाउने उद्देश्यसहित तालिम आयोजना गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छे काजी महर्जन बताउनुहुन्छ।
हामीले दिनानुदिन प्रयोग चाहिँ हुँदैन, तर चाहिँ एउटा दुर्घटना हुने बेलामा चाहिँ प्रयोग हुने कारणले गर्दाखेरि यो चाहिँ परेको बेलामा बिर्सिन पनि सक्छ। त्यसलाई चाहिँ सम्झिनको लागि तपाईँहरू आफैले पनि घरमा पनि प्र्याक्टिस गर्नुपर्छ। दाजुभाइ दिदीबहिनी अथवा आमा बुवाहरूसँग यस्तो मैले चाहिँ यो सिकेर आएँ, यसरी गर्दाखेरि यो चाहिँ हुँदाखेरि यसरी चाहिँ हामीले चाहिँ सिक्यौँ भन्ने कुरा चाहिँ त्यसलाई प्र्याक्टिकल गरिराख्यो भने चाहिँ त्यो चाहिँ परेको बेलामा चाहिँ सम्झिन सजिलो हुन्छ। त्यसकारण त्यो पनि गरिराख्नको लागि अनुरोध गर्न चाहन्छु।
तालिममा सहभागीहरूलाई दुर्घटना वा आकस्मिक अवस्थामा आवश्यक प्राथमिक उपचार गर्ने तरिका, घाइतेको प्रारम्भिक व्यवस्थापन, रक्तस्राव रोक्ने उपाय, बेहोस भएका व्यक्तिहरूको उद्धार लगायतका विषयहरूमा व्यावहारिक तथा सैद्धान्तिक ज्ञान प्रदान गराइएको थियो। आफूले सिकेको सिप अरूलाई पनि सिकाउँदा सिपको प्रभावकारिता बढ्ने नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखा मन्त्री वृद्धिमान शाक्यले धारणा राख्नुभयो।
आफूलाई मात्र सीमित नगरिकन तपाईँहरूले चाहिँ अरूलाई पनि सिकाउनु, आफू मात्रै सीमित राख्यो भने पछि यो 2-3 महिनापछि त त्यो भइहाल्छ, बिर्सिहाल्छ। त्यस कारण चाहिँ अरूलाई पनि सिकाउनुहोस्। त्यस कारण हामीले यो प्राथमिक उपचारमा चाहिँ हामीले थ्योरीभन्दा पनि प्र्याक्टिकलमा चाहिँ त्यो दिएको छौँ, जोड दिएको छौँ।
स्थानीय स्तरमै यस्ता तालिमहरू सञ्चालन हुनुले विपद व्यवस्थापन र आकस्मिक दुर्घटनाका बेला समुदाय स्तरबाटै तत्काल राहत र प्राथमिक उपचार पुर्याउन ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ।